साथीहरू, तपाईँलाई पत्यार लाग्दैन होला, तर यो सिड्नी भन्ने सहरमा मिनी नेपाल बन्दैछ। यो हाम्रो कल्पना सपना मात्रै होइन, वास्तविकता पनि हुँदैछ।
यो अभियान वास्तवमा धेरै पहिला पनि सुरु भएको हो है, 2007-8देखि नै सुरु भएको हो। तर अनफर्चुनेटली त्यो प्रोजेक्ट चाहिँ हल्का विभिन्न यो डिएको कारणले चाहिँ सक्सेस हुन नसकेको हुनाले त्यसरी चाहिँ नि यो अड्केको हो। तर अहिले हामी फेरि मिनी नेपाल बनाउन सक्छौँ, कम्युनिटी सेन्टर बनाउन सक्छौँ भन्ने किसिमले यो सम्पूर्ण नेपाली कम्युनिटीको सहकार्य न्यू साउथ वेल्समा 100भन्दा बढी नेपालिज कम्युनिटी अर्गनाइजेसनहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर हामी यो अभियानमा चाहिँ लागिरहेका छौँ।
र अस्ट्रेलियामा सबैभन्दा धेरै नेपालीहरूको पपुलेसन कहीँ छ भने त्यो चाहिँ सिड्नी सहरमा छ। तर दुःखका कुरा, यी सिड्नी साइडरहरूले अहिलेसम्म मिनी नेपाल यस्ता खालका मल्टिकल्चरल सेन्टर साझा स्थल बनाउन सकेका छैनन्। यद्यपि क्विन्सल्यान्ड ब्रिस्बेनमा जग्गा किनिसकेका छ, पर्थमा बन्ने क्रममा छ, जग्गा किनिसकेका छ र मेलबर्नमा त बडै मानको त्यस्तो कम्युनिटी सेन्टर बनिसकेका छ। यो चाहिँ सिड्नीमा बस्ने नेपालीहरूका लागि एउटा च्यालेन्ज पनि हो।
हामीहरू अहिलेसम्म 200 प्लस फ्यामिली लाइफ टाइम मेम्बरहरू समावेश हुनुभएको छ भने यो कार्यमा निकै धेरै फ्यामिलीहरू, इन्डिभिजुअल साथीहरू र सङ्घ संस्थाहरू पनि एकदमै डिपली इन्ट्रेस्टेड हुनुहुन्छ।
अब यो मिनी नेपालमा के के हुन्छ, कहाँ बन्छ, कत्रो हुन्छ, त्यो भित्र के के समावेश हुन्छ, एकदमै संक्षिप्तमा भनिदिनु।
मिनी नेपालमा भित्र यो नेपालको पहिचान झल्काउने होइन, नेपालको कल्चर हेरिटेजका कुराहरू समावेश गर्ने कुराहरू हो होइन। त्यहाँ चाहिँ नि हामीले कला साहित्य, हाम्रा नेपालका शिल्पकलाहरू, हस्तकलाहरू, पशुपतिनाथको मन्दिर होला, बौद्ध स्तूपा, बौद्ध गुम्बा होइन आदि इत्यादि। अनि त्यसपछि गएर हामीले त्यहाँभित्र चाहिँ नेपाली पुस्तकालय, नेपाली म्युजियम देखि लिएर नेपालको प्रतिनिधित्व गर्ने, अघि मैले भने जस्तै सम्पूर्ण नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रा जनजातिका कल्चरलका वेशभूषाका कुराहरू होलान्, जहाँ हामीले चाहिँ हाम्रा दसैँ, तिहार, छठ, तिजहरू सेलिब्रेसन गर्न सकियोस्, हाम्रा विवाह व्रतबन्धहरू लगायतका कुराहरू हामीले गर्न सकियोस्। हामीले भोलि मेम्बरसिपको उ गर्दै जाँदा फन्डहरू रेज हुँदै जाँदाखेरि धेरै रकमहरू भयो उठाउन सक्यौँ भने हामीले अलिक ठुलै जग्गा पनि हामीले आँट गर्न सक्छौँ कि भन्ने पनि लक्ष्य छ। र यो 2025 भित्रै जग्गा चाहिँ हामीले एक्वायर गर्ने, आइदर के अरे आउटराइट होस् या होइन भने हामीले बैना दिएर त्यसरी गर्ने र तपाईँलाई सिड्नीमा बोलाएर त्यो जग्गामा लगेर चाहिँ तपाईँलाई चाहिँ हामीले त्यहाँ यसरी फेरि इन्टरभ्यू दिन पाउनेछौँ भन्ने हामीलाई आशा छ।
त्यो जग्गा देखाउनु भने त म त्यहाँ गएर नाच्छु, किनभने यो
हामी सँगै नाचौँला, सँगै नाचौँला।
अब सुन्नु न, अब यो 25 भित्रमा हामी जग्गा किन्छौँ भन्नुभयो। अब त्यो जग्गा किन्ने यो महान पुण्य कार्यमा हातमा हात मिलाउनको लागि के के गर्नुपर्छ ठ्याक्कै भनिदिनु त।
म के भन्छु भने सम्पूर्ण कम्युनिटीका सिनियरहरूबाट सुरु गरौँ। तपाईँहरूले के बुझ्न पर्यो भने आफ्नो एक्सपिरियन्स अनुसार हामी सबै समाजमा लागेका भोलिन्टियर हौँ। एउटा भोलिन्टियरको हेड लगाएर बसेका हौँ। यहाँ कसैलाई फाइदा बेफाइदाको कुरा होइन। कलेक्टिभ रूपमा आफ्नो क्षेत्रबाट आफ्नो क्यापासिटी अनुसार इन्फ्लुएन्स गरिदिउँ। हुँदैन।
कसरी मेम्बर बन्ने त?
मेम्बर बन्ने चाहिँ एउटा इन्डिभिजुअल मेम्बर $1000 तिरेर GNSMC को वेबसाइटमा गएर चाहिँ क्लिक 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 गर्दै जानुभयो भने एकदमै सजिलो प्रोसेस छ, अटोमेटिक रूपमा सेट हुन्छ र त्यसमा एकैचोटिमा तिर्नुपर्छ भन्ने पनि छैन, इन्स्टलमेन्टमा पनि पे गर्न सकिन्छ। र हामीले के पनि प्रोभिजन राखेका छौँ भने एसोसिएट मेम्बर, अलिकति फाइनेन्सियल डिफिकल्टी छ, विद्यार्थी भाइ बहिनीहरू सबैलाई इच्छा छ तर गर्न सकिन्न भने एउटा एसोसिएट मेम्बर भएर $20-50बाट सुरु गरेर एउटा लाइफ टाइम मेम्बरमा जाने पनि प्रोभिजन छ। फ्यामिलीको $1500, इन्डिभिजुअलको $1000 र एसोसिएट मेम्बरको चाहिँ इन्स्टलमेन्टमा अप टु $500।
$1000। हस्, हेर्नु है साथीहरू, यो महान कार्य हुँदैछ। सिड्नीमा मिनी नेपाल बन्दैछ, हाम्रो घर बन्दैछ। तपाईँले कफी खाएर, पोकर गएर, जाँड खाएर यस्तो यो 1000 2000 डलर त यतिकै उडाइरहन्छ, तर यो पवित्र काममा तपाईँले हाल्नुभयो भने हामी इतिहास लेख्छौँ। र फेरि भनिदिउँ, हामीले त ब्रिस्बेनमा बनाइसक्यौँ, पर्थमा बनाइसक्यौँ, मेलबर्नमा बनाइसक्यौँ। अब सिड्नीवासी पालो तपाईँहरूको, इज्जतका साथ अगाडि आउनुहोस्, यो पवित्र कार्यमा हातेमालो।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।